ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द। र यहाँहरूको आफ्नै कार्यक्रम र यहाँहरूले माया गरिदिनु भएको कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र सम्पूर्ण दर्शक महानुभावहरूमा सुप्रभात भन्न चाहन्छु कार्यक्रम भविष्य दर्पणको तर्फबाट। दर्शकवृन्द, ग्रह गोचरसँग सम्बन्ध रहेको या ग्रह गोचरसँग सम्बन्धित रहेको कार्यक्रम भविष्य दर्पणमा ग्रह गोचरले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्ने गर्दछन् त भन्ने विषयमा हामी चर्चा गर्नेछौँ र त्यसको साथसाथै ग्रह गोचरबाट उत्पन्न हुने सकारात्मक र नकारात्मक भाव र त्यसको साथै ग्रह गोचर सकारात्मक या शुभ ग्रहको दशामा कस्तो परिवर्तन हुने गर्दछ, कस्ता कर्महरू शुभ हुन्छन् त, कस्ता कर्महरू तपाईँहरूका फलित हुने गर्दछन् भन्ने विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसका साथसाथै नकारात्मक ग्रह या अशुभ ग्रहहरूको दशा चलेको बेलामा कस्तो परिवर्तन हुन्छ र यी नै ग्रहहरूबाट प्राप्त हुने ऊर्जालाई सन्तुलन मिलाउनका लागि तपाईँ हामीले के कस्ता कर्महरू गर्ने भन्ने विषयमा पनि हामी चर्चा गर्ने गर्दछौँ। कस्तो कर्म गर्ने त, के को साधना गर्ने, कुन कुन देवी देवताहरूको आराधना गर्ने, कुन ऊर्जालाई प्राथमिकता दिने या इडा पिङ्गला सुषुम्ना लगायतका नाडीहरूको साधना प्रक्रिया पनि कसरी गर्ने, कुन दशाको बारेमा या कुन दशा चलेको बेलामा यी साधनाहरू हाम्रो शीघ्र रूपमा चाहिँ सफल हुन्छन् या फलित हुन्छन् भन्ने विषय पनि यही ज्योतिषशास्त्रमा रहेको छ। त्यति मात्र नभएर स्वरको साधनाबाट चक्रबाट प्राप्त हुने ऊर्जाहरू पनि रहेका छन्। जस्तो श्वास प्रश्वासको गतिबाट मूलाधार चक्रदेखि सहस्रसारसम्मका चक्रहरूमा हुने परिवर्तन या गराउन सकिने परिवर्तन या ऊर्जाको सञ्चित गर्नु पनि एउटा ज्योतिषशास्त्रको then हो र ज्योतिषशास्त्र यिनै विषयहरूमा विशेष गरेर ध्यान दिने गर्दछ। र ज्योतिष भनेको अन्धकारबाट उज्यालोतर्फ अगाडि बढाउन प्रेरित गर्ने विषय नै ज्योतिष हो। ज्योतिष भनेको ईशाबाट ज्योतितर्फ लानु, अन्धकारबाट उज्यालोतर्फ लानु नै ज्योतिषशास्त्रको उद्देश्य हो। र दर्शकवृन्द, यिनी विषयहरूमा हामी चर्चा गर्नेछौँ र यहाँहरूका इमेलहरू पनि हामी लिनेछौँ र प्रत्यक्ष रूपमा हामीसँग जोडिन चाहनुहुन्छ, आफ्नो ग्रहगोचरको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192002 र 5192003 नम्बरमा सम्पर्क गरेर आफ्नो जन्ममितिका साथ यहाँहरूले आफ्नो ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट र कार्यक्रम अवधिभर यहाँहरूको साथमा रहनेछु म ज्योतिषाचार्य त्रिविक्रम कोइराला। र आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल आषाढ महिनाको 23 गते रविवारको दिन परेको छ। सप्ताहको प्रथम दिनको रूपमा परेको छ। हामीसँग साप्ताहिक राशिफल पनि रहेको छ। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु र यहाँहरूका राशिहरूले के कस्तो अवस्था देखाउनेछन् त या यहाँहरूको राशिहरू 12 राशिमध्ये कुन कुन राशि रहेका छन् र यो सप्ताह कस्तो रहनेछ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछु। र पञ्चाङ्ग सुरु गर्नु पूर्व आज 2081 साल आषाढ महिनाको 23 गते रविवारको दिन परेको छ। आइतबारको दिन चन्द्रमाका आधारमा आषाढ शुक्ल पक्ष द्वितीय तिथि परेको छ भने तिष्य नक्षत्र, हर्षण योग, बालवकरण रहेको छ दिवा 4:12 तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ भने चन्द्रमा कर्कट राशिमा रहनेछन्। आजको दिन सूर्योदय प्रातः 5:15 23 सेकेन्डमा भएको छ भने सूर्यास्त साँझ 7:01 14 सेकेन्डमा हुनेछ। त्यस्तै गरेर 7 जुलाई 2024 रहेको छ आजको दिन। र दर्शकवृन्द, ग्रह गोचरमा पनि महत्त्वपूर्ण अवस्था शुभ ग्रह भनेको सूर्य, चन्द्र, बुध, बृहस्पति र शुक्र ग्रह शुभ ग्रह छन् भने तीभन्दा इतरका ग्रहहरू अशुभ ग्रह हुन्। तर एउटा अनौठो संयोग पर्न जान्छ ग्रहहरूमा। बुध र राहुको योगमा कस्तो फल प्राप्त हुन्छ त? किनकि बुध ग्रह शुभ ग्रह अन्तर्गत पर्दछ भने राहु ग्रह अशुभ ग्रह अन्तर्गत पर्ने भएकाले यी दुई ग्रहको भावगत रूपमा योग बन्यो भने या त्रिक स्थानमा योग बन्यो भने कस्तो फल प्राप्त हुन्छ तिनी ग्रहको दशा चलेको बेलामा भन्ने विषयहरू पनि छन्। ज्योतिषमा धेरै विषयहरू छन् जो एकदमै लुप्त अवस्थामा रहेका छन्, तिनै विषयहरूलाई पनि उठान गर्न पर्ने हुन्छ या तिनै विषयहरूको बारेमा पनि चर्चा गर्नुपर्ने हुन्छ र हामी क्रमशः यिनी विषयहरूलाई पनि समेट्नेछौँ कार्यक्रम अन्य कार्यक्रमहरूमा पनि या आगामी दिनहरूमा पनि। र सर्वप्रथम आजको राशिफलतर्फ जान चाहन्छु। राशिफल पूर्व यो साता यानि कि 2081 साल आषाढ महिनाको 23 गतेदेखि 29 गतेसम्मको अवधिमा के कस्ता व्रत पर्व दिवसहरू परेका छन् त यसको बारेमा जानौँ। 23 गते आइतबार यानि कि आजको दिन जगन्नाथ रथ यात्रा परेको छ। 27 गते बिहिबारको दिन विश्व जनसङ्ख्या दिवस रहेको छ। त्यस्तै गरेर 29 गते शनिबार भानु जयन्ती सूर्य पूजा परेको छ यो साता, यो सप्ताह। र सर्वप्रथम लागौँ मेष राशितर्फ। राशिफलको उठान गर्ने क्रममा मेष राशिबाट र यहाँहरूको मेष राशि छ भने र दर्शक महानुभाव यहाँहरूको मेष राशि छ भने यो साता कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभ प्राप्तको समय रहनेछ। त्यस्तै गरेर मान्यजनको सहयोग यथावत रहनाले बौद्धिक क्षेत्रमा उन्नति हुनेछ। वैदेशिक यात्राको सम्भावना देखिएको छ भने सोमबारदेखि रोजगारका नयाँ अवसरहरू प्राप्त हुनेछन्। न्यायिक क्षेत्रका प्रयासहरू सफल हुनेछन् भने मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्नेछ, धार्मिक आस्था बढ्नेछ भने यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता प्राप्त हुने समय रहेको छ। खेल तथा अभिव्यक्ति सम्बन्धी कलामा निखार आउनेछ। सप्ताह अन्तमा असल विचार र विवेकको उपयोगिताले प्रसिद्धिका साथै आय आर्जनका क्षेत्र सफल बन्नेछन् भने अवरुद्ध रहेका कार्यहरू सुचारू हुने समय पनि रहेको छ मेष राशिका लागि। लागौं दोस्रो राशि वृषतर्फ। वृष राशिका लागि राजनैतिक व्यक्तिको सहयोगमा रोजगार प्राप्त हुनाले मन हर्षित रहनेछ। आइतबार भने सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अब्जसको भागी बन्नुपर्ने देखिन्छ सामूहिक कार्यको व्यवहारले। त्यस्तै गरेर शारीरिक आलस्यता बढ्नाले स्वास्थ्यमा केही आंशिक समस्याहरू बढ्न सक्छ। बुधबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउने देखिएको छ भने भौतिक सुख सुविधाप्रति ध्यान जानाले अनावश्यक खर्च बढ्ने समय पनि रहेको छ। व्यवसायमा आंशिक सुधारका सङ्केतहरू देखा पर्नेछन् भने प्रेममा आपसी समझदारी बढ्ने समय रहेको छ। राजनैतिक तटस्थ रहनु नै या राजनैतिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूले तटस्थ रहनु नै उत्तम हुनेछ। निर्माण क्षमता या निर्णायक क्षमता वृद्धि हुनेछ भने निर्माण कार्यमा केही खर्च बढ्नेछ। सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर बढ्ने देखिएको छ। वैदेशिक रोजगार प्राप्त हुनुका साथै अध्यात्ममा रुचि बढ्ने समय रहेको छ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि या मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि यो साताको आरम्भमा आफन्त र विद्वान वर्गसँग केही अनावश्यक वाद विवाद हुन सक्छ। सचेत रहनुहोला, सावधान रहनुहोला। प्रशासनिक दुविधाको अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रण हुने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक ऊर्जाले आत्मविश्वास या आत्मिक सन्तुष्टि प्राप्तको समय पनि रहेको छ। मङ्गलबार भने सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्छ, सचेत बन्नुपर्ने समय रहेको छ। रोजगारका क्षेत्रमा समन्वयको अभावले कार्यमा विघ्न बाधा आउन सक्छ। अध्ययन अध्यापनमा भने रुचि बढ्ने समय रहेको छ। पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुनेछ भने कार्यगत गोपनीयताले आर्थिक लाभ प्राप्तको समय पनि रहेको छ मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ चौथो राशि कर्कटतर्फ। कर्कट राशिका लागि यो साता शुभचिन्तकहरूको सहयोगले साताको प्रारम्भमा उत्साहवर्धक कार्यहरू बन्नेछन् या साहसी कार्यहरू बन्नेछन्। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा यथोचित लाभ मिल्ने देखिएको छ। कलाकारिता क्षेत्रबाट अर्थोपार्जनका सम्भावना बढ्नेछ। सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्नेछ भने शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुने समय रहेको छ। न्यायिक तथा सामाजिक क्षेत्रमा सफलताको समय रहेको छ भने सुखद यात्रा हुने योग रहेको छ। त्यस्तै गरेर मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रिन लागेका कार्य सफल हुनेछन्। वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ भने साताको अन्त्यमा भने निर्णायक क्षमतामा कमी आउने देखिएको छ भने मानसिक दुविधाको अन्त्य हुने समय पनि रहेको छ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साता मिश्रित फल प्राप्त हुने छ। त्यस्तै गरेर आय आर्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिन्छ। राजनीतिक अन्योलता भने कायमै रहनेछ। त्यस्तै गरेर न्यायिक तथा प्रशासनिक ढिला सुस्ती यथावत रहनाले अनावश्यक चिन्ता बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको सम्भावना बढ्नेछ भने विरोधीप्रति विजय प्राप्त हुनाले हर्ष बढ्नेछ। सामाजिक कार्यप्रतिको लगावले प्रतिष्ठा बढ्ने देखिएको छ। सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट धोका हुन सक्छ। केही मैत्रिक सम्बन्धका बारेमा विचार गर्नुहोला। त्यस्तै गरेर विचार नगरी बोल्नाले मान्यजनको सामिप्यता घट्ने देखिएको छ। शैक्षिक क्षेत्रको या शिक्षाको लगानीबाट उचित प्रतिफल प्राप्तको समय रहेको छ भने पराक्रम बढ्नुका साथै शत्रु परास्त हुनेछन्। पारिवारिक सद्भाव बढ्ने समय पनि रहेको छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ छैठौँ राशि कन्यातर्फ। कन्या राशिको लागि साताको प्रारम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावनाहरू बढेर जानेछन्। कूटनीतिक तवरले वैदेशिक यात्रा सफल बन्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको भए तापनि कुरा काट्ने व्यक्तिहरू बढ्नेछन्। त्यस्तै गरेर धार्मिक कार्यको सहभागिताले शारीरिक तथा मानसिक ऊर्जा प्राप्तिको समय रहेको छ। आफन्त एवं मित्रको सहयोगले नवीन कार्य थालनीको अवसर प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा लगानीको अवसर जुट्नेछ भने नयाँ कार्य योजनाहरू बन्नुका साथै राजनीतिक विवादको अन्त्यको सम्भावना देखिएको छ। अनावश्यक खर्च नियन्त्रण हुनेछ भने साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। व्यापार व्यवसायमा भने परिवर्तनको सम्भावना देखिएको छ। प्रियजनसँग सामिप्यता बढ्ने समय पनि रहेको छ कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि यो साता उपलब्धिमूलक सप्ताह रहेकाले साताको सुरुवातमा परोपकार सम्बन्धी कार्य योजनाहरू बन्नेछन्। दैनिक कार्यमा आर्थिक अभाव देखा पर्न सक्छ। मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्र सबल बन्नेछन्। त्यस्तै गरेर मङ्गलबार र बुधबार शारीरिक स्फूर्ति बढ्नुका साथै धार्मिक कार्यमा आस्था बढ्नाले कार्य सफल हुनेछन्। स्थान परिवर्तनले दुविधा बढ्ने देखिएको छ भने साताको अन्त्यमा मान्यजन, आफन्त र मित्रको सहयोगले विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने देखिएको छ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्नेछ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्नेछ भने प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय पनि रहेको छ। त्यस्तै गरेर राजनैतिक वितृष्णाको समय रहनेछ यो साता तुला राशिका लागि भने भाग्योदयको योग रहेको हुँदा साता समग्रमा मध्यम रहनेछ। लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवाद उत्पन्न हुन सक्छ। सजग बन्नुपर्ने समय रहेको छ। घरायसी खर्च वृद्धिले पारिवारिक असमझदारी बढ्ने देखिएको छ भने साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। बाध्यात्मक परिस्थितिका कारण रोकिएका कार्यहरू सुचारू हुने समय रहेको छ। साताको अन्त्यमा भने नवीन मित्रको आगमनले मन हर्ष, मन प्रसन्न रहनेछ भने प्रेम प्राप्तको समय पनि रहेको छ। यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ।
त्यस्तै गरेर राजनीति तथा सामाजिक कार्यमा सहभागिताको अवसर जुट्नेछ भने शिक्षा क्षेत्रको लगानीले उचित प्रतिफल प्राप्त हुने देखिएको छ। अनावश्यक खर्च घट्नाले मन स्थिर रहने समय रहनेछ सप्ताहको अन्त्यमा वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। साताको सुरुवातमा शारीरिक स्वास्थ्यमा खर्च बढ्ने समय रहेको छ। त्यस्तै गरेर मङ्गलबारदेखि पारिवारिक असमझदारी घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। सृजनामा रुचि बढ्नेछ। धनमान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिएको छ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ भने रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन्। राजनीतिक अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य रोकिनेछन्। साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप आर्थिक लाभ लिन नसकिएला। विवादित कार्यमा विजय प्राप्त हुनेछ भने वैदेशिक यात्राको सम्भावना बढ्नुका साथै पराक्रमको समय पनि रहेको छ धनु राशिका लागि साताको अन्त्यमा। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहनेछ त? साताको आरम्भमा विशेष प्रकारका कार्य सम्पादनको अवसर प्राप्त हुनेछ भने कार्यगत प्रतिफल प्राप्त हुने समय पनि रहेको छ। नयाँ कार्य योजनाहरू बन्ने समय रहेको छ। त्यस्तै गरेर धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि प्राप्त हुने समय रहेको छ। पारिवारिक सम्बन्धमा केही असमझदारी या असमझदारी घट्नुका साथै सद्भाव बढेर जानेछ। खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ भने साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धि हुनेछ। प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राका योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक कार्यको रोकावट हटेर जानेछ या अल्झन सुल्झनेछ। तपाईको असल बोली र आचरणले शत्रु परास्त हुनुका साथै मित्र बनेर जानेछन्। शत्रुबाट पनि सहयोग प्राप्त हुनेछ असल बोली र आचरणले। सप्ताह अन्तमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट देखा पर्न सक्छ। प्रेम सम्बन्धी गोपनीयतामा ध्यान दिनुपर्ने हुन्छ मकर राशिका लागि यो साता। त्यस्तै गरेर लागौँ साताको अन्तिम दोस्रो राशितर्फ मकर र कुम्भ राशितर्फ लागौँ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउने समय रहेको छ। आपसी समझदारीबाट गरिएका लगानीको उचित प्रतिफल प्राप्तको समय रहेको छ भने इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्नेछन्। दैनिक कार्य प्रतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा दिलाउनेछ। त्यस्तै गरेर अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता बढेर जानेछ। सोमबारदेखि आध्यात्मिक कार्यमा खर्च बढ्ने समय रहेको छ। रोजगारको क्षेत्रमा पदोन्नतिका साथै सम्मान प्राप्तिको योग देखिएको छ भने साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढ्नेछ। पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना गर्नुपर्नेछ भने प्रियजन बीच आत्मीयता बढ्नेछ। मानसिक थकान बढे तापनि राजनीतिक सम्बन्धी विचार आदान प्रदानले केही गतिरोध अन्त्य हुने देखिएको छ भने शत्रुमाथि विजय प्राप्त हुने समय पनि रहेको छ कुम्भ राशिका लागि। त्यस्तै तर्फबाट लागौँ यो साताको अन्तिम राशि मीनतर्फ। त्यस्तै गरेर मीन राशिका लागि यो साता कस्तो रहनेछ त? साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्नेछ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्ने समय पनि रहेको छ। नयाँ तथा नवीन कार्यको सुरुवातले मानसिक दुविधा बढ्ने समय रहेको छ। मित्र तथा आफन्तमा आत्मीयता बढ्नेछ भने साताको मध्यमा ब्याङ्किङ कारोबारबाट केही लाभ प्राप्त, आर्थिक लाभ प्राप्त हुने देखिएको छ भने आर्थिक अभाव घट्नेछ। साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्त हुनेछ। सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुनेछ भने कृषि कार्यमा या कृषि क्षेत्रमा आम्दानीका नयाँ सम्भावना देखा पर्नेछन् कृषि क्षेत्रबाट। त्यस्तै गरेर वैदेशिक यात्राको योजना बन्नेछ भने स्वास्थ्यमा सुधार आउनेछ। प्रेम प्रस्ताव आउनाले मन हर्षित रहनेछ भने अधुरा कार्यहरू पुरा हुने समय पनि रहेको छ मीन राशिका लागि यो साता। दर्शकवृन्द, यो त रह्यो साताको राशिफल, यो सप्ताहको राशिफल। र दर्शकवृन्द, ग्रहबाट जब व्यक्तिको जन्म हुन्छ त्यहीँबाट सुरु हुन्छ जीवनको यात्रा। जीवनको यात्रा गर्ने क्रममा विभिन्न सङ्कट, समस्या या सफलताहरू प्राप्त हुन्छन् जीवनमा। ती सफलताको 50% कारकका रूपमा ग्रह दशा हो भन्ने मान्यता ज्योतिषशास्त्रले राख्दछ। 50% ग्रह गोचरबाट प्राप्त हुने ऊर्जाले काम गर्छ भने 50% चाहिँ केले गर्छ त भन्ने प्रश्न रहन सक्छ। यहाँनिर आएर 50% तपाईको भाग्यले दिइरहेको हुन्छ, भाग्यको अवस्थाबाट प्राप्त भइरहेको हुन्छ नि 50% तपाई हामीले गर्ने कर्मबाट नै निर्धारण भइरहेको हुन्छ। कस्ता कर्म गरियो भने त्योबाट सकारात्मक भाव, सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छन् र कुन ग्रह दशाको समयमा कस्ता कर्महरू गर्ने त। यदि शुभ ग्रहको दशा चलिरहेको छ भने तपाई हाम्रो चेतना, मन, बुद्धिमा पनि त्यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ भने अन्तर र प्रत्यन्तर दशामा जुन ग्रहको दशा चलिरहेको छ ती ग्रहहरूबाट परोक्ष रूपमा प्रभाव परिरहेको हुन्छ। तसर्थ हामीले ज्योतिषमा, कालगणनामा या कुण्डली विश्लेषणमा या कुण्डली हेर्दै गर्दाखेरि मूल दशा, अन्तर्दशा र भनेर भन्छौँ र कसै कसै ज्योतिष गुरुहरूले प्रत्यन्तर दशा पनि हेर्ने गर्नुहुन्छ। त्यति मात्र नभएर अझ सूक्ष्माति सूक्ष्म हुँदै जाने भने हामी एकदम सूक्ष्म रूपमा पुग्न सक्छौँ, मिनेटमा र सेकेन्डसम्म पुग्न सक्छौँ। यो ज्योतिषको कालगणनाको विधि छ। र अन्तर्दशा भनेको मूल दशा, अन्तर्दशा भन्दा फरक, जस्तो मूल दशा कुनै ग्रहको 7 वर्ष या 3 वर्ष चलिरहेको छ भने त्यसको अन्तरमा त्योभन्दा कम वर्ष चलेछ अन्तर्दशा। मूल दशाले प्रत्यक्ष रूपमा केही प्रभाव पार्छ भने अन्तरले परोक्ष रूपमा पार्छ। तसर्थ मूल र अन्तरको मा चल्ने दशा कुन कुन ग्रहका हुन् त, तिनको अवस्था मित्र, शत्रु र सम के छ त, तिनीहरूको त्यसको आधारमा सकारात्मक र नकारात्मक फलहरू प्राप्त हुन्छ। त्यति मात्र नभएर भावगत रूपमा कुन भावमा केन्द्र, त्रिकोण, पणफण लगायतका कुन भावमा छन् त त्यो ग्रह अस्त छ, वक्री छ, मार्गी छ, के छ। र त्यति मात्र नभएर अझ यसलाई हामीले सूक्ष्म रूपमा जाने भने अष्टक वर्ग भन्ने एउटा कुण्डली पनि हुन्छ। त्यो कुण्डली भनेको रेखा र बिन्दुबाट बन्ने कुण्डली हो। त्यो चक्र रेखा र बिन्दुबाट बनाइन्छ त्यो चक्र, या त्यो चक्रमा रेखा र बिन्दुको प्रयोग हुन्छ। यो रेखाको प्रयोग शुभ मानिन्छ भने स्थानको आधारमा कहीँ कहीँ या दक्षिण भारततिर हामीले हेऱ्यौँ भने बिन्दुलाई शुभ मान्छन्, रेखालाई अशुभ मान्छन्। तर दक्षिण भारतभन्दा इतरका स्थानहरूमा रेखालाई शुभ मानिन्छ। जस्तो हाम्रो नेपालको परिवेशमा पनि हामीले रेखालाई शुभ मान्छौँ, बिन्दुलाई अशुभ मान्छौँ। त्यसको आधारमा कति अङ्क प्राप्त भएको छ त त्यही अनुसार फल अलि सूक्ष्म बनेर जान्छ। त्यसै गरेर यहाँहरू समक्ष म यो राख्ने पनि छु, यो कुण्डली कसरी हुन्छ त, अष्टक वर्ग कसरी बन्छ, यसले प्रभाव कसरी पार्छ, कुन कुन वर्षहरू सफलताका वर्ष रहन्छन्, कति वर्ष असफलताका वर्ष रहन्छन् भन्ने विषय पनि हुन्छ त्यसमा। र मलाई एउटा इमेल लिनुपर्ने भएको छ, एकदम इमर्जेन्सी छ गुरु, सकेसम्म चाँडो गरिदिनु होला भनेर मलाई एउटा इमेल पठाउनु भएको छ मेनुका कार्कीजीले। उहाँको अलिकति आवश्यक छ, स्वास्थ्यमा केही समस्याहरू छ, केही ग्रह दशाबाट नै केही समस्याहरू देखा परेको हो कि के छ त गुरु भनिदिनु पर्यो भनेर भन्नुभएको छ। र उहाँको यो इमेल लिए पछाडि म अन्य ग्रहको बारेमा या राहु र बुधको योगमा हुने प्रभावहरू या सफलताहरू या असफलताहरू के कस्ता बन्छन् त भन्ने विषयमा पनि चर्चा गर्नेछु। यहाँले पठाउनु भएको छ आफ्नो जन्ममिति 2060 साल श्रावण 26 गते 4 बजेर 36 मिनट PM भन्नुभएको छ। श्रावण 26 गते 2060 साल श्रावण 26 गते साँझ 4 बजेर 36 मिनट उदयपुर भनेर पठाउनु भएको रहेछ जन्मस्थान। र धन्यवाद यहाँलाई आफ्नो जन्ममिति प्रेषित गर्नुभएकोमा मेनुकाजी। र यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको राशि आउँछ मकर राशि, नक्षत्र श्रवण नक्षत्रको द्वितीय चरण, खु अक्षरबाट जन्मनाम आउँछ र जन्मनाम भनेको आध्यात्मिक कर्महरूका लागि आवश्यक पर्ने हुन्छ। जस्तै गरेर पूजापाठ भयो, धर्म कर्म लगायतका आध्यात्मिक ऊर्जा प्राप्तिका लागि यो जन्मनाम आवश्यक पर्छ भने चलन चल्तीको नाम या प्रचलित नाम भनेको राजकर्महरूमा जस्तो कर्म क्षेत्रहरूमा यो नाम आवश्यक पर्ने हुन्छ। र यदि आवश्यक नपरे पनि व्यक्तिका दुईटा नाम हुने गर्छन् प्रायश, र जन्म नाम प्रायश गोप्य नै राखिन्छ। जन्म नाम अहिलेको समयमा आएर त त्योबाट अलिकति विश्वास या त्यसलाई रूढिवादी रूपमा हेर्न थालिएको छ। तर वशीकरण भन्ने एउटा विधि छ, विद्या छ। यो वशीकरणमा धेरै व्यक्तिहरूले वशीकरणको बारेमा त सुन्नुभएको छ होला दर्शक महानुभावहरूले। त्यो वशीकरणमा तपाईँको जन्मनाम यदि आवश्यक पर्ने हुन्छ र त्यो जन्मनामका आधारमा त्यो वशीकरणको विधि अपनाउँछन् र अपनाउँथे त्यो समयमा भनिन्छ। र अहिलेको समयमा त वशीकरणको सायद विधि हराइसकेको छ, यो वशीकरण हुँदैन। र मकर राशि रहेको छ मेनुकाजी भने श्रवण नक्षत्रको द्वितीय चरण, खु अक्षरबाट लग्न धनु, लग्नेश बृहस्पति रहेको छ भाग्यस्थानमा। लग्नेश भाग्यस्थानमा भने समयको प्रतीक्षा गर्नुपर्नेछ। तपाईँले तपाईँको जीवनमा यस्ता सफलताहरू आउनेछन् जसले गर्दा तपाईँ केही समय त आफै पनि अचम्भितमा पर्नुहुनेछ। यो भाग्यस ग्रहले त्यस्तो अवस्था बनाइदिनेछ। यो दशा, यसको दशा चलेको बेलामा है, यो कहिलेबाट सुरु होला त भन्ने पनि हुन्छ, एकदमै जिज्ञासा बढ्न सक्छ। अब अझै सफलताका सम्भावनाहरू देखिएका छन् जीवनमा भने त त्यसको बारेमा अझ कुन समय चाहिँ यसको लागि कुन समयबाट यो अवस्था बन्ला त भन्ने पनि एउटा जिज्ञासा प्रश्नहरू उत्पन्न हुन्छन्। तर दशा त्यही ग्रहको हुनुपर्छ, त्यही शुभ ग्रहको दशा हुनुपर्छ। ज्ञान, बुद्धि र विवेकको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले आवश्यकता परे अनुसार। बोलीमा सुमधुरता ल्याउनुहुन्छ भने केही स्वास्थ्यमा भने अनावश्यक खर्चहरू बढ्ने अवस्था पनि बनेको छ। श्रीमान श्रीमती तपाईँ वैवाहिक हुनुहुन्छ भने श्रीमान श्रीमती बीच मतभिन्नता बन्न सक्छ, वैचारिक मतभिन्नता है, अरू मतभिन्नता होइन, वैचार विचारमा चाहिँ अलिकति फरक पर्ने अवस्था बन्न सक्छ। सामान्यतया कहिलेकाहीँ विवाद पर्ने यस्तो अवस्था देखाएको छ ग्रहले। र दशामा जाउँ, दशा के चलेको छ त तपाईँलाई अहिले भने राहुको दशा चलेको छ। मूल दशा राहुको छ, अन्तरमा शनिको दशा चलेको छ। यो शनि र राहु अशुभ ग्रह हुन्। अशुभ ग्रह भएकाले यो समयमा राहुको र शनिबाट प्राप्त हुने समस्याहरू यानि कि खर्च बढ्ने, विशेष गरेर नकारात्मक विचारहरू आउने, त्यस्तै गरेर एकदमै चाँड बढी रिस उठ्ने जस्तो अवस्था बन्छ। त्यस्तै गरेर शरीरमा हर्मोनको गडबड हुने अवस्था पनि बनाउँछ, किनकि राहुले र शनिले हेर्ने भनेकै ती क्षेत्रहरूमा अझ शनिले बढी रूपमा हर्मोनलाई हेर्ने गर्छ, शरीरमा रहेको हर्मोनको गडबड गराउने अवस्था बन्छ यो समयमा। त्यस्तै गरेर अर्को यो अन्तरमा जाउँ, 23 गतेसम्म तपाईँलाई राहुको दशा चलेको छ। यो आजको दिनसम्म राहुको दशा छ। यो श्रावणको 23 गते भनेको आजको दिनसम्म राहुको दशा र भोलिबाट बृहस्पतिको दशा प्रारम्भ हुनेछ। र भोलिकै दिन नभनौँ, हप्ता दिन पछाडिबाट ती नकारात्मक भावहरू क्रमिक रूपमा कम हुँदै जानेछन्, तर मूल दशा भने रहिरहन्छ। स्वास्थ्यमा गडबड हुने, स्वास्थ्यमा डाइजेस्ट र पाचन प्रक्रियाको समस्याहरू हुने, ग्यास्ट्रो बढ्ने यस्तो समस्याहरू बन्न सक्छ। अनावश्यक रिस उठ्ने र आफन्तहरूसँग पनि सामान्यतया वाद विवादको समस्याहरू बढ्न सक्ने अवस्था देखिएको छ यो समयमा। यो तत्कालको समयमा त्यति चिन्ताको विषय नलिई यसको उपचार उपाय पनि हुन्छ। ग्रह शान्तिको विधिबाट उपचारहरू हुन्छ। र यात्रा गर्दा केही सचेत रहनुहोला, सावधान रहनुहोला। यात्रा गर्दा है, यात्रा गर्दा यो समय त्यति उपयुक्त रहँदैन, यहाँलाई यात्रा नगर्नुहोस्। र आध्यात्मिक चिन्तनहरू गर्ने, ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र जप गर्ने या ओम सम शनेश्वराय भन्ने मन्त्र जप गर्नुहोला। मङ्सिरसम्मको समय स्वास्थ्यमा अलि उत्तर चढावको अवस्था हुन्छ र त्यसको साथै केही सिजर हुने सम्भावना पनि देखिएको छ, किनकि छैठौँ अवस्थामा खर्च बढ्छ स्वास्थ्यमा भन्छ भने केही चोटपटकको अवस्था लाग्न सक्छ या अपरेसनहरू हुन सक्ने सम्भावना छ। अब यति भन्दा फेरि धेरै चिन्ता बढ्छ दर्शक महानुभाव, यो देखिएका कुरा भनिदिनु पनि भन्ने अनुरोध हुन्छ। र भन्दाखेरि पनि ओहो चिन्ता पो बढ्ने हो कि भन्ने पनि लाग्छ, तर त्यो होइन। तपाईले योबाट बच्नका लागि उपायहरू पनि छन्, जस्तो राहुको स्वस्ति शान्ति गर्ने, भैरवको आराधना उपासना गर्ने, महामृत्युञ्जय पाठ पारायण गराइदिने र सन्तानको अवस्थाको बारेमा पनि तपाईले राख्नुभएको प्रश्न भएको हुनाले सन्तान कुशल सन्तान प्राप्तिका लागि सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्ने, नत्र त्यसको बीज मन्त्र छ ओम क्लीं देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत क्लीं ओम मन्त्र हो, बीज मन्त्र। यसको जप गर्नाले या श्रवण गर्नाले पनि यो ग्रह दशाबाट प्राप्त हुने नकारात्मक प्रभावहरू स्वतः कम भएर जान्छन्। र लागौं तपाईका अन्य भावहरूतर्फ। धनभावमा रहेको चन्द्रमाले धन प्राप्तिमा यानि कि वैदेशिक क्षेत्रबाट भयो या अचानक धन प्राप्ति हुनुहुन्छ भने कुल कुटुम्बबाट पनि तपाईलाई साथ सहयोग, दिदीबहिनीबाट साथ सहयोग, आफन्त परिवारबाट साथ सहयोग त रहनेछ। तपाईप्रति दाजुभाइमा विशेष स्नेह माया प्रेम बन्नेछ। त्यस्तै गरेर चतुर्थेश भाग्येश भएर बसेको छ, सुख प्राप्त हुन्छ, भौतिक सुख सुविधाहरू प्राप्त हुन्छ। त्यो समयको प्रतीक्षा गर्नुपर्ने हुन्छ, तपाईले समयको प्रतीक्षा गर्नुहोला। सन्तान प्राप्तपछि तपाईको भाग्योदयको योग पनि बनेर जान्छ। र अर्को सुख प्राप्त हुन्छ भने आध्यात्मिक विश्वासहरू बढेर जान्छ, आध्यात्मिक ऊर्जाहरू बढेर जान्छ तपाईको जीवनमा। र अचानक आर्थिक सफलताहरू हात लाग्छन् तपाईको जीवनमा। त्यस्ता सफलताहरूका समय, त्यस्तो सफलताको समय पनि आउनेछ। र पञ्चमेश या पञ्चान सन्तान विद्या र बुद्धिको भाव हो। यो भावमा रहेको मङ्गल ग्रहले विद्याको क्षेत्रमा या पराक्रमको क्षेत्रमा भयो या सन्तानको क्षेत्रमा भयो सफलताहरू या तपाईले सोचेका सफलताहरू हात लाग्ने समय पनि रहेको छ र प्रारम्भ भइसकेको छ। केही लक्षणहरू त यही 23 गते पछाडि यानि कि यही हप्ता, यही सप्ताह पछाडि देखा पर्दै जानेछन् तपाईलाई। त्यो आर्थिक रूपमा होस् या पारिवारिक रूपमा होस् या आध्यात्मिक रूपमा होस् या सामाजिक रूपमा होस्, ती सफलताहरूका सङ्केतहरू देखा पर्दै जानेछन्। कस्तो अवस्थामा भने आर्थिक लाभ हुँदै जाने अवस्था बनेको छ, गरिएका कार्यहरूबाट पनि केही सफलताहरू प्राप्त हुनेछ भने त्यस्तै गरेर शत्रुप्रति सदैव तपाईँको नियन्त्रण रहनेछ, शत्रुप्रति सदैव नियन्त्रण रहनेछ। र ब्याङ्किङ कारोबार गर्दाखेरि यो समय त्यति राम्रो हुँदैन। ब्याङ्किङ यदि लोनको प्रोसेस गर्दै हुनुहुन्छ या ब्याङ्किङ कारोबार आर्थिक ऋण लिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ भने पनि यो समयमा अलिक सावधान रहनुपर्ने हुन्छ भने पारिवारिक गृहस्थ जीवनमा तपाईले हरेक कुराहरूमा जित्नुपर्ने अवस्था बन्छ, जित्ने स्वभाव छ, त्यो लागू हुनुपर्छ। मैले भनेका नियमहरू भन्ने, मैले भनेका विचारहरू, मैले भनेको निर्णय, मैले गरेको निर्णय नै अन्तिम निर्णय हो भन्ने खालको सोचाइ छ, तर त्यसमा पुनराविचार गर्नुहोला। र रह्यो अष्टममा जाउँ, आँखा कमजोर हुने अवस्था बनेको छ, आँखाको रोशनी कमजोर हुन सक्छ, शिरको पीडा हुन सक्छ। यस्तो अवस्थामा के बन्छ भने यदि स्वास्थ्यगत रूपमा अर्को हामीले हेर्ने हो भने यो समयमा नभए पनि तपाईँको देखिन्छ है, कुनै न कुनै समयमा सूर्य र शुक्रको युति बन्यो भने यसले थाइराइड पनि दिने गर्छ, थाइराइडको सम्भावना बढाउँछ, आँखा कमजोर हुने माइग्रेनको सम्भावना बढाउँछ भन्छ ग्रहले स्वास्थ्यसँग जोडेर हेर्दा भने। त्यस्तै गरेर आइतबारको दिन उदाउँदो सूर्यलाई अर्घ दिनुहोला, ओम घृणी सूर्याय नमः भनेर। र आइतबार र शुक्रबारका दिन विशेष कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दाखेरि सचेत र सावधान रहनुहोला। या यात्रा गर्दा भयो, नवीन कार्यहरू गर्दा भयो, या खानपिनमा पनि यी दुईटा दिन, यी दुईटा बार सप्ताहको यी दुई दिन तपाईले सात्विक आहार गर्नुपर्ने हुन्छ, किनकि हामीले जस्तो आहार गर्यौँ त्यस्तै अनुसार तपाई हाम्रो चेतनामा पनि परिवर्तन हुने भएकाले सप्ताहमा यी दुई दिन तपाईले अलिक सावधान रहनुपर्ने हुन्छ, सचेत रहनुपर्ने हुन्छ। भाग्य एकदमै उत्तम रहेको छ, आर्थिक सफलताहरू प्राप्त हुनेछन् भने मेनुकाजी अन्य प्रश्न अन्य भावमा यहाँहरूलाई विश्राम पश्चात यहाँ समक्ष चर्चा गर्नेछु। र दर्शकवृन्द, यहाँहरूको पनि जिज्ञासा छ भने यहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै कार्यक्रम भविष्य दर्पणमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा।
र मैले एउटा इमेल लिएको छु, उहाँको केही भावहरू बाँकी छन् कुण्डलीका या लग्न चक्रका या लग्नको अन्तर्गत रहेका भावहरू। र मेनुकाजी, यहाँको मन एकदमै कमजोर रहेको छ अहिलेको समयमा। मन किन कमजोर रहेको छ भने अष्टममा रहेको र छैठौँमा रहेको यी ग्रह दशाको अन्तर र प्रत्यन्तर दशा या मूल दशा र अन्तर्दशाको जुन अवस्था बनेको छ त्यसले तपाईँको मनलाई एकदमै कमजोर बनाएको छ यो समयमा। र अलि आत्मबल पनि कमजोर भएको छ। त्यसलाई अलिकति उकास्नका लागि पनि आध्यात्मिक चिन्तनहरू गर्ने या आध्यात्मिक ऊर्जा कसरी प्राप्त गर्न सक्छौँ, आत्मबल कसरी प्राप्त गर्न सक्छौँ भन्ने पुस्तकहरूको पनि अध्ययन गर्नुहोला या त्यसका लागि पनि श्वास प्रश्वासको गतिलाई नै आफैले सम्झिने श्वास साधनाको विधि अपनाउनु भयो भने आत्मबल बढेर जान्छ, त्यसमा खासै चिन्ता लिनुपर्ने अवस्था बन्दैन। र भाग्यको अवस्था एकदमै उत्तम रहेको छ, आर्थिक सफलता, उन्नति, प्रगतिको अवस्थाहरू बन्नेछ र त्यो समय पनि आउनेछ यहाँको। र अर्को रह्यो कर्मक्षेत्र, कर्मेश ग्रह गएर भाग्यसमा बसेको छ। व्यापार व्यवसायको क्षेत्रहरू पनि तपाईँका लागि सफल बन्छन् र सेयर बजारहरू या सेयर कारोबारहरू पनि केही सफल बन्नेछन् आफ्नै आंशिक रूपमा। र रह्यो आयभाव, स्वास्थ्यमा अलिक सचेतै रहनुपर्ने हुन्छ, खर्च बढ्ने समय रहेको छ भने देव कृपाहरू, देव शक्तिहरू या दैविक कृपाहरू प्राप्तको अवस्था पनि बन्नेछ। परिवारसँगको सम्बन्ध सुमधुर रहनेछ, माताको स्नेह, माया, मोह प्राप्त गर्नुहुनेछ। त्यस्तै गरेर परिवारमा केही विचार गरेर मात्र र महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि केही सचेत भएर लिनुहोला। र अहिलेको समयमा यहाँले शनि र राहुको स्वस्ति शान्ति गराइदिनुहोस्। शनि र राहुको स्वस्ति शान्तिको साथसाथै भैरवको या बटुक भैरव स्तोत्र पाठ गराइदिनु भयो भने पनि यो राहुको दशामा केही क्रमिक या नकारात्मक प्रभावमा कम आउँछ, कमी हुन्छ। त्यस्तै गरेर योगिनीमा पनि रहेको दशा त्यस्तै अनुरूप रहेको छ, तसर्थ योगिनीको पनि केही स्वस्ति शान्ति गराइदिनु पर्ने हुन्छ। उल्का कुन कुन गर्नुपर्ने भयो? उल्का, राहु र शनि ग्रह, यति गरिदिनु होला। यति गरे पछाडि यहाँको केही सुधार भएर जान्छ, ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम भएर जान्छन्। र धन्यवाद दिन चाहे यहाँलाई कार्यक्रममा आफ्नो प्रश्न जिज्ञासा प्रेषित गर्नुभयो। र दर्शकवृन्द, उठान गरेका विषयहरूसम्मतर्फ लाग्न चाहन्छु र यहाँहरूले यदि अन्य इमेलहरू पनि छन् जो इमेलहरू म क्रमशः लिँदै जानेछु समयले भ्याएसम्म, र नत्र हामी सोमबार पुनः इमेलका बारेमा चर्चा गर्ने नै छौँ। र यहाँहरूको पनि यदि जिज्ञासा प्रश्न छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी यहाँहरूलाई दिइरहेका छौँ र दिने पनि छौँ कार्यक्रमको अन्त्यमा। र दर्शकवृन्द, शुभ ग्रह र अशुभ ग्रहको योगमा पनि सफलताहरू प्राप्त हुँदा रहेछन्। ती दुई ग्रह यस्ता ग्रह छन् नवग्रह मध्ये अन्य ग्रहहरू यदि चन्द्रमा र शनि भयो भने त्यसले सफलता दिँदैन, त्यसले दुविधा बढाउँछ भावगत रूपमा है। फेरि यो भावको एकदमै महत्त्व रहन्छ। भाव भनेको भावना मात्र नभएर भाव भनेको त्यो क्षेत्र हो, त्यो विषय हो, यो विषयमा यति यति अंशमा भन्ने कुरा पनि आउँछ। त्यसैले शनि र यदि चन्द्रमाको योग बन्यो भने कस्तो हुन्छ त भने यसले अरिष्ट निम्त्याउँछ प्रायः। यो यिनी ग्रहको दशामा चाहिँ यसले सफलता दिँदैन, विभिन्न विघ्न बाधाहरू आइपर्छन्, स्वास्थ्य समस्या हुनुहुन्छ भने मान सम्मानमा हानि पुग्छ, इज्जत इमान प्रतिष्ठा घट्ने अवस्था बन्छ, यस्तो बनाउँछ यो दशाले। तर त्योभन्दा इतरका दुई ग्रह छन् जो बुद्धिको कारक हो, जस्तो सूर्य ग्रह आत्माको कारक हो। वेदले पनि भनेको छ सूर्य आत्मा, सूर्य आत्मा जगत तस्थुकस्य भनेर वेदले नै भन्छ। सूर्य ग्रह आत्माको प्रतीक हो। त्यस्तै गरेर भने चन्द्र ग्रह मनको प्रतीक हो र भनेको छ चन्द्रमा मनसोजा भनेर भन्छ वेदमा। र यो अवस्था बन्दै गर्दा सूर्य आत्माको प्रतीकका रूपमा रहन्छ, मनको प्रतीकका रूपमा चन्द्रमा रहन्छ। भनेपछि बोलीको प्रतीकका रूपमा, बुद्धिको कारकका रूपमा बुध ग्रह रहने भएकाले बुधसँग रहने ग्रह जो राहु ग्रह छ, यो यसको योग बनो, युति बनो भने चाहिँ यसले एकदमै सफलता पनि दिँदो रहेछ। यी दुई ग्रह मित्रका रूपमा देखा पर्छन्, मित्र ग्रहका रूपमा यिनले फल दिन्छन्। हो, कुनै फलहरू त्यस्ता छन् जसले जुन क्षेत्रहरू त्यति सफलताका क्षेत्र बन्दैनन्। बुध र वाणीको क्षेत्रमा, बोलीको क्षेत्रमा प्रखरता ल्याउँछ बुध ग्रहले। त्यस्तै गरेर हिम्मत बढाइदिन्छ राहु ग्रहले। शत्रुमाथि कूटनीतिक तवरले विजय प्राप्त गर्न सकिन्छ राहु ग्रहको दशामा।
भाग्योदय पनि हुन्छ राहु ग्रहको दशामा। किन हुन्छ त भने शुभ ग्रहको नियन्त्रणमा रह्यो नि राहु ग्रह। राहु त शिर र शरीरको एक भाग मात्र हो, शिर भाग हो राहु ग्रह। र बुधलाई शरीर पनि मान्छ, राहु बुधलाई शरीर मान्छ र ज्ञान बुद्धि पनि मान्छ र केतुलाई पनि सोही अनुरूप मान्छ। राहु र केतु भनेको शिर र शरीरको भाग भए झैँ यो जति अशुभता हुन्छ राहुबाट प्राप्त हुने अशुभता या राहुको नकारात्मक प्रभावहरू बुध ग्रहसँग यदि यसको योग बन्यो भने स्वतः नकारात्मक प्रभाव कम भएर जान्छ र सकारात्मक प्रभाव वृद्धि भएर जान्छ। र यी दुई ग्रहको दशामा नै ती सफलताहरू प्राप्त हुन्छन् जो कल्पना गरेको सफलताभन्दा पनि माथिका सफलताहरू, चाहे त्यो ब्याङ्किङ क्षेत्रको सफलता होस् या आर्थिक क्षेत्रको सफलता होस्, त्यस्तै गरेर या भावगत रूपमा जस्तो लग्न धन या प्रथम भाव द्वितीय तृतीय गर्दै लग्न धन सहज सुहृद सुत रिपु जया धर्म कर्म मृत्यु धर्म कर्म आय व्यय, यी भावहरू, यी 12 भावहरूमध्ये जुन भावमा छन् र ग्रहले दिने प्रभाव भनेको तिनै दशाहरू, तिनै ग्रहको दशाहरूबाट नै हुन्छ। र यो ग्रहबाट प्राप्त हुने ऊर्जाले हामीलाई कसरी असर गर्छ, यस्ता प्रश्नहरू पनि गर्ने गर्नुहुन्छ हाम्रा दर्शक महानुभावहरूले। ग्रहबाट प्राप्त हुने ऊर्जाले कसरी प्रभाव पार्छ तपाईँ हाम्रो जीवनमा भनेर पनि सोच्ने गर्नुहुन्छ। तर त्यो होइन, कति कुराहरू दर्शकवृन्द, यति कुराहरू जस्तो देखेका कुराहरू मात्र सत्य हुँदैनन् कि नदेखेका कुराहरू पनि सत्य हुन्छन्। अदृश्य शक्ति पनि छ, जो दृश्य शक्ति छ त्योभन्दा इतर अदृश्य शक्ति छ, जो सूर्यको प्रकाशले गर्दा अन्य ग्रहबाट आएका प्राप्त भएका ऊर्जाहरूलाई हामीले देख्न सक्दैनौँ, खुल्ला आँखाले नदेखेको हुन सक्छ। तसर्थ ती प्रभावहरू हुन्छन्। त्यो प्रभाव भनेको स्वतः तपाईँ हाम्रो चिन्तन, मनस्थिति, मानसिक अवस्थामा पर्ने गर्छ, मनमा पर्ने गर्छ, बुद्धिमा पर्ने गर्छ, कर्ममा पर्ने गर्छ। तसर्थ शुभ ग्रहको अवस्था त शुभता नै हुन्छ, तर अशुभ ग्रह चलेको छ, दशा चलेको छ भने त्यो समयमा भनेको ऊर्जालाई, ऊर्जाको माध्यमबाट, ध्वनिको माध्यमबाट मात्र यसको उपचार पद्धति सफल हुन्छ, सम्भव हुन्छ। पृथ्वीबाट लाखौं प्रकाश वर्ष टाढा रहेका ग्रहहरूले उपग्रहहरूबाट या ग्रहबाट उत्पन्न भएको ऊर्जाले तपाईँ हाम्रो जीवनमा कसरी प्रभाव पार्छ त, तपाईँ हाम्रो जीवनलाई कसरी नियन्त्रण गर्छ भन्नुहुन्छ। र यो त्यही त हो, पञ्चतत्त्व भनेको त्यहीँबाट सञ्चालित छ। ती ग्रहहरूले या ती ग्रहहरूको दशामा ती ग्रहबाट उत्पन्न हुने ऊर्जाहरू आकाश गङ्गामा अवश्य रहन्छन् या आकाश गङ्गामा अवश्य ती प्रभावहरू पर्ने हुँदाखेरि ती प्रभावहरूले के बनाउँछ भने ती प्रभावहरूले तपाईँ हाम्रो जीवनमा केही न केही असफलताका सम्भावना या सफलताका सम्भावनाहरू पनि देखाउने भएकाले ती सम्भावनाहरूलाई, ती ऊर्जाहरूलाई सूर्यले नै गति दिन्छ अगाडि बढ्न, पृथ्वीसम्म ल्याउनको लागि सूर्यको किरण नै त्यसको गति बन्छ र प्रकाशको गतिका आधारमा नै सञ्चार भइरहेको हुन्छ त्यो ग्रहबाट, ती ग्रहबाट उत्पन्न भएका ऊर्जाहरू, जसले गर्दा तपाईँ हाम्रो शरीरमा ती ऊर्जाहरू प्रवेश गर्ने गर्छन्, जसले गर्दा तपाईँ हाम्रो शरीरमा रहेको ऊर्जा जुन हामीले चर्चा गर्ने गरेका छौँ, तपाईँ हामीले अनुभव गर्ने गरेका छौँ, मूलाधार चक्रदेखि सहस्रसारसम्मको चक्रको अवस्था हो, त्यो चक्रहरूमा प्रभाव पर्ने हुन्छ, प्रत्यक्ष रूपमा या परोक्ष रूपमा प्रभाव पर्छ र त्यो प्रभाव मूलाधारबाट सुरु हुँदै गएको प्रभाव मूलतः मणिपुरमा गएर केही स्थिर बन्न त खोज्छ, तर मणिपुर चक्रले पनि ती ऊर्जाहरूलाई सञ्चित गरेर राख्न सक्दैन, तसर्थ सहस्रसार चक्रतर्फ ठेलिदिन्छ। तसर्थ यो साधनाको विधिबाट मात्र आवश्यक ऊर्जाहरूलाई हामीले सक्रिय बनाउनु पर्ने हुन्छ भनेर यो ऊर्जाहरूमा, यो ग्रहबाट प्राप्त भएका सकारात्मक र नकारात्मक ऊर्जाहरूले तिनी ऊर्जाहरूमा प्रभाव पार्ने गर्छन् र तपाईँ हाम्रो शरीरमा पनि ती ऊर्जाबाट उत्पन्न भएका या ती ऊर्जाबाट उत्पन्न हुने सकारात्मक प्रभाव या नकारात्मक प्रभाव जस्तो होस् तपाईँ हाम्रो शरीरमा सञ्चार हुन्छ र त्यसले प्रभाव पार्छ भन्ने विश्वास रहेको छ। र दर्शकवृन्द, यी आध्यात्मिक चिन्तनमा के कुरा देखाउन सकिँदैन भने अध्यात्म चिन्तनमा त्यो अनुभव जो प्रकटीकरण होला, शब्दको माध्यमबाट प्रकट गर्न खोजिए तापनि त्यो पूर्ण हुन सक्दैन। त्यो अनुभवको विषयहरू प्रकट गर्न नसकेला, त्यो ऊर्जाको विषयहरू प्रकट गर्न नसकेला र यी पञ्चतत्त्वमा त्यसले प्रभाव पार्ने भएकाले सकारात्मक र नकारात्मक प्रभावहरू तपाईँ हाम्रो जीवनमा पनि पर्छन्। त्यस्तै गरेर बुध र राहुको योगमा भावगत रूपमा सफलता असफलता भन्दा पनि सफलता बढी हुन्छ र यी दुई ग्रहलाई मित्रका रूपमा पनि हेरिन्छ, राहु र बुध ग्रहलाई। तसर्थ यी दुई ग्रहको दशामा विशेष कर्महरू पनि गर्नुभयो भने या गरियो भने पनि ती सफल बन्छन् र बुद्धि र पराक्रम दुवै तुलनात्मक रूपमा यी दुई अवस्थाको सन्तुलन पनि यो दुईटा ग्रहले मिलाउने गर्दछ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिने लागेको हुनाले यहाँहरू समक्ष अन्य चर्चाहरूलाई हामी सोमबारको दिन पुनः जोड्नेछौँ। र दर्शकवृन्द, यहाँहरूको पनि आफ्नो प्रश्न जिज्ञासाहरू छन् र हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np। पुनः bhavishya.darpan@kmg.com.np मा हामीलाई आफ्नो जन्ममिति, जन्म प्रश्नहरू पठाउनु होला। र दर्शकवृन्द, मलाई इमेल प्राप्त भइरहेको क्रममा कति दर्शक महानुभावहरूले जस्तो जन्म मिति त पठाउनु भयो, समय पनि पठाउनु भयो, तर एएम र पिएम भन्नुभएको छैन, एएम पिएम भन्नुभएको छैन। तपाईँहरूले एडी र भिएस भनेर छुट्याउनु भएन भने फेरि के हुन्छ भने त्यसमा पनि दुविधा बढ्न जान्छ है। यो फेरि अहिलेको अब हाम्रो 81 चलिरहेको छ विक्रम सम्वत भने एडीमा 24 चलिरहेको छ। तसर्थ यो पनि छुट्याइदिनु होला। जान्न चाहनु भएको कुराहरू के छन् ती सटिक प्रश्न राख्नु भने हाम्रो निर्धारित समयभित्र तपाईँहरूका प्रश्नहरू हामी समावेश गर्न सक्छौँ भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट बिदा हुनुपूर्व यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस् भन्ने कामनाका साथ मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।